साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज हाम्रो समूह हो के, समूहमा चाहिँ हामीले आज प्र्याङ्क गर्ने भनेका छौँ साथीहरूलाई हैन। मेरो भदैनी र म झगडा गरेको प्र्याङ्क गर्ने भने छौँ हैन। अनि मेरो साथीहरूको चाहिँ कस्तो रियाक्सन हुन्छ के, आज समूहमा कतिजना आउँछन् थाहा छैन त्यो चाहिँ हैन। उहाँहरू कतिजना आउनुहुन्छ, उहाँको रियाक्सन हेर्नुपर्छ ल आज कस्तो हुन्छ। तपाईँहरूले पनि एकदम इन्जोय गर्नु होला ल। भिडियो चाहिँ यसले बनाइदिन्छ, यो चाहिँ क्यामेराम्यान हो हैन।
यो चाहिँ क्यामेराम्यान प्र्याङ्क भिडियो बनाउने चाहिँ।
यो र म झगडा गर्ने हैन। अनि यिनी चाहिँ बिचबिचमा छुट्याउन आउँछिन्, बिचबिचमा नगर्नु नगर्नु भन्दै छुट्याउन आउँछिन् हैन।
मलाई गालामा चाहिँ नहान्नु।
कस्तो हुन्छ भनिदिनु ल, हाम्रो प्र्याङ्क कस्तो लाग्छ तपाईँहरूलाई हैन। आज ल उनीहरूको रियाक्सन हेर्नुपर्छ ल। अहिले पनि मसँग न्यु खच्ची हो यो त झगडा गर्नलाई।
अब हेरे अब
यी गालासाला यस्तो पड्काइदिन्छु र
किन हो कि किन हो, के को झगडा हो यो?
के को झगडा गरे?
सधैँ न्यु खच्ची भनेको यो, कहिले के कहिले के भएन, जति माया गर्यो त्यति मातेर त्यो पड्काइदिएर त्यहीँ मात्रै पठाइदिएर अनि
के त अनि
कान्छी
रिस उठ्ने।
साउ
कति रिस उठाउँछ भने बिहानदेखि रिस कति उठाइरहन्छ भने।
नगर्नु आएको किन?
झन् यो मिला त्यो मिला भन्दा त ए मलाई के सिकाउनु पर्दैन अरे।
यता हुन्छ।
अनि गालासाला त्यो ठ्याम्म ठ्याम बजाइदिएर
के छैन साटिदिन्छु अहिले।
यस्तै गरेर टिकटक बनाउने क्या, टिकटक बनाउनु लागेको नि।
कति रिस उठ्छ भने क्या त्यतिखेर त। आजभोलि त ए के यस्तो सिकायो भने होइन, ए मलाई सिकाउनु पर्दैन, कति नै जाने यस्तो, यसलाई म अहिले मसँग मैले नसिकाएर कसले सिकाइदियो होला।
पकाउँदा पकाउँदा हरियो त आनन्द भएछ, एक्लै पकाएर खाएको।
केही भन्न आउन्न है, कति मिहिनेत गरेर खाना पकाएर लिएर खाए, उसलाई मिठो खाना भएपछि त एक थाल भात जान्छ है, नत्र भने त ल र डस्टबिनमा।
हो नर
अनि
नबोल कि नबोल, अब त्यो भइगयो, सकियो, झगडा सकियो, अब बोल्ने होइन कि?
गाली नगर, झगडा
कस्तो गर्छ त यसँग नबोलेर कसलाई कोसँग बोल्ने हो र? आमा भदैनी भने आफ्नो बच्चा भन्दा नि धेरै माया गरेर राख्यो है।
छोरोभन्दा छोरीभन्दा भदैनी
अनि न्यु खोज्छ भने हेर्नु न ठुस्क्यो कि बिहानदेखि त्यो अर्काको गर्नुपर्छ ठुस्किदिए।
कान्छी कान्छी
म नभए त केही गर्न सक्नुहुन्न जस्तो अरे, अहिलेसम्म यसैले आएर पार्लरै धानिदिएको जस्तो कति न
कान्छी अलिक उ गर है, फेरि रिसास हो क्या।
यसलाई त अहिलेसम्म यसैले मात्रै आएर मेरो पार्लर चलाइदिएको जस्तो।
होइन, त्यस्तो बिगारिदिनु हुन्न, बिगार्छ नि होइन, अब त्यस्तो बिगार्नुहुन्न, ठाउँ गरिदिन्छ भइगयो। तपाईँ पनि नबोल्नु के,
अब किन नबोल्ने र सधैँ के यसले के अरे यसलाई हामीले जन्माएको, यसले हामीलाई जन्माइदियो जस्तो।
यत्रो 4-5 वर्ष सँगै बस्नुभयो, अहिलेसम्म छोरी चिन्नु भएको छैन त?
अब छिटछिटी त्यसलाई किन झगडा गर्ने बेकारमा?
छोरी छोरी भइगयो कि किन झगडा गर्नु?
ऊ हुन्छ बर सम्झना हुन्छ, दिदीले यसो भन्नु मलाई भन्ने हुन्छ, बालुवामा छोडेर बसे भएर आफै भनेर होइन त।
अनि
तिमी पनि केही नभन दिदीलाई, बा आमा भने तिनै हुन्, दिदीभाइ पनि तिनै हुन्, तपाईँले पनि केही नभन्नु, मिलेर बस्नु।
बिहानदेखि कम न्यु खोइछ दिदी, यसको त गालासाला च्याम्म च्याम्म हानिदिने यस्तो।
मैले हाँसेर बिगार्दो रहेछ फेरि।
अब किन हात नराख्न बिचरा?
तपाईँले मलाई केही सिकाउनु पर्दैन अरे। मैले बिहान त्यो ट्रिटमेन्ट क्रिम लाउँदाखेरि यसरी लगाउँदा त यसरी बिग्रिन्छ तपाईँलाई नि त, मलाई सिकाउनु पर्दैन, मलाई आउँछ अरे। कति न अहिलेसम्म चाहिँ यसलाई कसले सिकायो होला यस्तै गरेर।
आउँछ मात्र त भन्छ त, के भन्छ अरू?
नबोल नबोल बोल्नु।
ट्याक्क पछाडिदिने यस्तो केटाकेटी पनि आफ्नो छोराछोरी भन्दा नि बढी गर्यो।
टिकटक बनाएकै हुन्थ्यो है। कहिले कहिले त त्यस्तै हाल्छु हो त्यो म टिकटक।
कम रिस उठाउँछ यसले दिदी बेला बेलामा। खाना बनाएर लिएर आयो है, मासु र भात खाएपछि पाएपछि एक थाल भात खान्छी,
मोटो यो ऊ मात्रै गर है, माथिको नछौ है।
दाल भात भयो नि त लगेर डस्टबिनमा।
अनि चाँडा मासुसित मिठै हुन्छ नै। आफूले त यो पुस महिना स्वस्थभरि खाइएन र।
अब यस्तो हुन्छ, अब दिनकै कहाँ मासु हुन्छ त होइन?
त्यही त दिनदिनै कहाँ हुन्छ, कहिले कहिले
अब कहिलेकाहीँ अनि अब कहिलेकाहीँ त हो, दिनकै मासु खाने पनि भएन।
भएन, शरीरलाई राम्रो हुन्न।
अनि न्यु खोज्छे
शरीर
आफ्नो बच्चा जस्तै गर्यो, आफ्नो बच्चा जस्तै गरेर झन् माया गरेर राख्यो, झन् पुल पुलेर
भइगयो झगडाले यहीँ कोही नबोल्नु, यता पनि नबोल्नु, यता पनि नबोल्नु, अब चुप्प लाग्नु अब।
चुप लाग्नु, उनी चुप लाग्छ नि, तपाईँ पनि चुप लाग्नु, झगडा उनी बोल्ने होइन।
अनि अब चुप्प लाग्नु, नबोल्नु।
भैँसाएर केही छैन यसको जुल्फी जुल्फी लरक्क।
बस त आउनु त भयो नि 16-17 वर्ष नआएको, 16-17 वर्ष नआएको पनि कहिले आउँछ र, हाम्रो नि आएको थियो
अब पैसा आउने उमेरमा पैसा आउँछ त।
त्यही त, त्यही त भइगयो आन्टी, तपाईँले पनि नभन्नु, अब चुप्प लाग्नु, अब नबोल्नु।
16-17 वर्ष भएपछि। त्यही त होइन कान्छी, ऊ हुन्छ क्या, यस्तो हुँदो रहेछ।
अनि पैसा आउने उमेर।
फुपूले मलाई यस्तरी राख्नुभएको थियो भनेर थाहा हुन्छ नि त बच्चालाई पनि।
थाहा हुन्छ। अहिले त यिनीहरूलाई त के थाहा छ र, यसरी लाम्लै छ खानलाई।
अनि
थाहा हुन्न दिदी, हामीलाई भन्दा धेरै थाहा यिनीहरूलाई भैँसाएर। अलिकति हुने कुरा पो गर्नुपर्छ त।
होइन, तपाईँ पनि नबोल्नु त, कोही नबोल्नु, चुप्प लाग्यो।
तपाईँ धेरै बोल्नु हुँदो रहेछ बहिनी, नबोल्नु। बोलेको छैन
अहिले तपाईँलाई देखेर आमामा खाउँला चाहिँ गर्छ यसले।
होइन होइन, नबोल्नु, भयो, चुप्प लाग्यो।
आमामा सक्दिनँ बर कान्छी।
अब म नि कता हुने हो, यता नन्द यता आन्टी, म चुप्प लगाएर बस्नु पऱ्यो कि नै?
अनि त्यही त कुरा भएन झन्
म अनि म त बिचमा छु, म त केही बोल्दिनँ।
नबोले सबभन्दा नबोले।
आज मान्छे आउँछन् हेर सफा गर भन्दाखेरि त आमा म सफा गर्दिनँ अरे, के गर्छन् त मान्छे आएर भन्छन्।
ए
होइन त्यस्तो भन्नुहुन्न। अब बरु भाउजू सफा गर्नु भन्नु पऱ्यो, म सफा गर्छु त्यस्तै भन्नुहुन्न हो किन भन्नु त?
एउटा
अँ आजभोलि त अब ठुली भयो नि त, आमामा छोइसक्नु छैन, छोइसक्नु छैन।
भाउजू पनि नबोल्नु त, तपाईँ त चुप लाग्नुभयो, तपाईँ पनि नबोल्नु बे।
अँ चुप लाग, अहिले त दिदीको त्यो थ्रेडिङ बिग्रिन्छ भनेर उसो भएर पिट्न आउला नै गर्ছি।
होइन होइन त्यस्तो बोल्नुहुन्न।
एउटा आगो एउटा पानी।
तिमी दुइटै झगडा गरौँ भोलिबाट आउनु यीमा पार्लर सालर हो, दुइटै झगडा गर्ने।
अँ now now यिनीहरू दुइटी आएर गर्दै थिए मेरो पार्लर अहिलेसम्म।
बुझिस् फेरि यो पनि साथी भएछ, आफूलाई बोल्ने साथी भएछ, टिकटक बनाउने साथी भएछ,
अनि
यही जाबे टिकटक यसले नबनाए के हुन्छ र, म एक्लै बनाइहाल्छु नि टिकटक।
मलाई सिकाइदियो बनाउन के?
अँ यसरी सिकाइ, यसरी सिकाइ ठुलो उपति पारी
अनि मैले सिकाएँ त
कविता तपाईँ पनि चुप लाग्नु त,
भयो कान्छी, यहाँ त भयो, कान्छी यहाँ त भयो।
सिकाइ यसले,
भयो
सब यसैले सिकाइ मलाई।
आदि अधुरो सिकाएको त
क्रिम लगाइदियो कान्छी, क्रिम लगाइदियो यहाँ ऊ लाखा फेरि।
अँ पुरा चाहिँ यसको आमाले आएर सिकायो नि यसलाई।
होइन कि नबोल्नु न।
सिकाउनु पऱ्यो, आएर सिकाइदियो।
अँ तिमीहरू दुइटी पनि खुब हेर मोबाइल यस्तै गला सला यस्तो रम्काइदिएर पढ्नु सर्नु छैन, खालि टिभी मोबाइल हेरेर नि हेर यहाँ।
बोल्ने
हेर हेर,
अँ हेर हेर यसले पढेर ऊ पारी उपति पारी क्या बहिनीलाई नि त्यो मोबाइल चलाउन सिकाइ।
अनि ऊ कति त पढिसक्यो अरे।
अँ खुब पारी।
सोफियाले खेपाएर होइन कान्छी,
जापान जाँदैछु अब मलाई कोही चाहिँदैनन् भनेर।
ब्याचलर थर्ड इयर पुगिगयो, के अरे जापान जाने भइहाल्यो।
ए बिहा त फरियो
अँ जापान जाने भइहाल्यो, फुपू के चाहियो?
अनि
जापानी कान्छी, होइन जापानी फुपा दिने होइन के कान्छी बुढै हुन्छ।
होइन कि नबोल, कति झगडा गर्छौ के? होइन चुप
त्यही त नि।
अँ सुतेर खान्छ जापान गएर, सुती सुती लम्पसार परेर दिन्छ जापानीले खाना।
अनि 10 बजेसम्म सुत्यो, अनि काम गर्यो, ड्युटी गर्यो, आयो, खायो,
अँ
घरबाट भेट्नु
सुत्यो नि।
खायो
पर्यो,
अनि नकेही केही
सुत्यो।
नबोलो नबोलो, यो झगडा
नकेही।
यहाँको घरबाट कान्छी यो त अस्तिको हिसाब किताब हो है।
जति गयो झन् त्यति बढ्ने हो।
म ढिकुडीको म त्यहाँ जाने भनेर सोचेँ, म सधैँ सामान भइनु ढिकुडीमा भनेर
चुप लाग, चुप लाग, झगडा सगडा नगर हेर।
म त्यहाँ उसले
अनि
यसले निहुन खोजे त झगडै हुँदैन नि, कति निहुँ खोज्छ।
एकजना गर्थ्यो नि चुप एकजना आगो एउटा पानी भयो मिलिहाल्छ क्या, दुइटै आगो आगो हुनुहुन्न, एउटा आगो एउटा पानी भयो भने चुप्प लाग्यो।
अँ ओहो आज भोलि त यसलाई के छोइसक्नु छ र मेरा बा, के भुइँमा खुट्टा छैन के त्यो जापानिज के हो, दुईवटा अक्षर पढ्नलाई के र मेरा बा।
अनि त्यसका लागि नि त मेहनत गर्नुपर्छ त के अरे, यतिकै थोरै गरेको भए थोरै आउँछ।
अरूले त मेहनत नगरेर चाहिँ आछ, सबै जे कुरामा पनि मेहनतै गर्नुपर्छ। तँलाई सिकाउन नि मेहनत लागेन र मेरो।
म सिक्नलाई नि त मेहनत लाग्यो के अरे।
भइगयो के नबोलो
फ्रीमा पाएर, फ्रीमा पाएर पैसा तिर्न परेको उयो हग्न हुन्छ।
नबोल के कति झगडा गर्नु के
पैसा दिन परेको भए
तिमीलाई बुहारीलाई पो फत्ते छ है, मलाई के भन्नु पर्छ?
तिमीहरू पनि? अनि यता झगडा गर्छ, यता सम्झाउने, यता झगडा गर्छ, यता सम्झाउने। यहाँ म त हैरान परिसकेँ यतातिर।
किन नगर्ने र भनेको यदि गालामा सरेर ठ्याम्म हानिदिने जस्तो नि त अनि चुप अनि मिठो मिठो खाना पाएपछि लप्प पारेर एक थाल भात खाएँ नत्र नि मलाई डस्टबिनमा हाल्यो।
ए झगडा एउटा आगो एउटा पानी भयो
त के अरे।
टिकटक
टिकटक बनाएको हो कि कराएको साँच्चैको?
होइन यहाँ आएर दुइटैको हैरान छ ल के
बिहान के भने ट्रिटमेन्ट क्रिम लगाइदिँदै थिएँ होइन, ट्रिटमेन्ट क्रिम लगाइदिएको, ट्रिटमेन्ट क्रिम यसरी लगा भन्दाखेरि त मलाई आउँछ के सिकाउनु पर्छ
टिकटक बनाएका रहेछ बिहा गरेको
अनि त्यति त भन्छु के अरे।
अनि त्यति भन्छे। अहिलेसम्म कसले सिकाएको त?
अरे कालो
हामीले नसिकाएर कसले सिकायो त अहिलेसम्म?
मैले के सिकाउनु भएन भन्छु त, सिकाउनु भएन भन्छु।
कति ठुला कुरा गर्थ्यो, अहिले के जापानी दुईवटा अक्षर के जान्नु त्यो के भन्न
त्यही भएर आउँछ।
आउँछ। कति आयो मेरो पानी
के त
यहाँ रोज ड्युटी गरेको
चुप गराए पनि भदैको चुप लाग्नु नि, कस्तो मुखमुखे लागेको छ नि फेरि।
खाउला नै गर्ने खाउला नै आमा यसैले जन्माइदिएछ।
मैले टिकटक बनाएको छु भन्दै
मैले पनि त्यही भने टिकटक बनाउने के अरे उनीहरूले, अनि म त त्यही हो।
मतलब झगडा टिकटक बनाउनु टिकटक।
टिकटक केही भनेको होइन, आज मान्छेहरू आउँछन् समूह सफा गर, म त गर्दिनँ आफै गरिदिन्छ त।
के तपाईँ त गरे हुन्छ त अरे।
गर्छु नि फेरि केटानी नभनेसम्म के पात हल्लिने होइन।
तपाईँ आएर जहिले गर्नुहुन्छ।
मैले त आएर गर्ने, म आएर नकराएसम्म केही गर्ने होइन।
कविता नबोल्नु भनेको
बिहान छिटो आएर जहिले त गर्छु के अरे।
मन्दिर पल्लो कोठामा एउटा पल्लो कोठा, एउटा पल्लो कोठामा
अरे दुईवटा अक्षर के पढेको थिएँ जापानी जाँदा गइहाल्छ, बोली नै गइहाल्छ।
म त हैरान परिसकेँ, यता बोलाउनु यता बोलाउनु
अन्त
म त यतै बोल्छु, यो चुप लाएर बस।
सानो भयो है।
सानो भएपछि कस्तो हो र?
निकाल्नु नि त।
चुप लाएर बस्नुपर्छ नि। फुपूले जे भने पनि
जहिले पनि त भन्नुहुन्छ के अरे।
भए पनि मुखमुखे लाग्नु हुन्न के, आफूभन्दा ठुलोसँग मुखमुखे लाग्ने नै होइन।
भने पनि
फुपूले लागेको जतिको रिस मलाई फेरि कहिले उठ्दैन, मलाई असाध्यै रिस उठ्छ।
के भयो?
जे भए पनि ठुलो हो नि त।
टिकटक बनाइला होला नि
झन् है मासु झन् खान्छ भनेर खाना वरिपरि दुखाउँदा कस्तो देख्न नगिन कस्तो लुगा ढ्याङ्ग पारेर गइदियो रिसले।
त्यति बेला मेरो पनि त गाली खाएको हो नि।
के भयो?
खै म बिहान आउँदा त दिदी बाजिरहेको थिएँ।
माया हो क्या, बाजे होइन माया हो।
बान माया हो नि फुपू भदैनीको।
एकचोटि के माया लाग्नु त।
हामीलाई लाग्दैन।
सरकार गएपछि बल्ल थाहा
यस्तै हो, फुपूको भदैनी चाहिँ फुपू बोल्दाखेरि भदैनी चुप लाग्नु के, बोल्नुहुन्न धेरै।
आजभोलि त
अब तरुनी भयो नि त।
आनन्द हुन्छ बहिनी।
जानु नि बेला, जानु नि बेला, उमेरमा बिहे नगरेर के गर्ने होला?
अरे
अब फेरि बोल्यो।
बिहा जा त
जानु।
यत्रो 14 वर्षसम्म पालो रहेछ जान्ने यस्तो आएर 3-4 वर्ष के बस्यो कि मेरो बा।
अनि जान्न जान्न।
अलिक चुप लाग्नु, अब सक्यो, नबोल नबोल्नु।
कति गाली गर हामीले हाम्रो छोराछोरीलाई कति गाली गर्छौँ नि त।
ए बोलाउनु पर्छ म त गएँ यसको रिसको धोकमा के
अनि बोलाउँदै हुनुहुन्थ्यो त बहिनी।
आउनु खालि।
राम्रो होस् भनेर गाली गर्ने हो होइन?
यसलाई गाली गऱ्यो भने होइन होइन कस्तो सम्झाउँदा नि आजभोलि त्यस्तै बुर्लु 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 हुन्छ हो नभएको भैँस।
अनि
तिनीहरूलाई मोबाइल नचलाउँदा नि ए चलाए के हुन्छ त अरे।
जवाब फर्काउनु हुन्न के कविता, राम्रो मुखले भन्दाखेरि जवाब कहिले नफर्काउनु, थाहा
नबोल्नु, सक्यो, नबोल।
आफू अरू केही नसम्झिनु कि आफ्नै
छ?
तिमीले पनि खुब धेरै मोबाइल नचलाउनु।
भने पनि महिलाले कति गाली गरिरहेको हुन्छ आफूलाई।
छोराछोरी बिग्रेर भत्केला भनेर गाली गर्ने हो नि बाबालाई।
भत्केला भनेर राम्रैको लागि त हो नि भन्ने फुपूले।
के राम्रोको लागि दुश्मन भइगयो नि।
के दुश्मन हो र फुपूले यत्रो सिकाउने यत्रो गरिराख्नु भएछ, के दुश्मन हुन्छ र?
होइन होइन
मैले त के सिकायो र आधी अधुरो सिकायो रे भने कि दिदी अघि न आधी अधुरो त सिकायो रे।
यस्तो फुपू त भाग्यमानीले मात्रै पाउँछ, हामीले पनि पाएको छैन यस्तो फुपू त।
होइन, यसरी यहाँ बसेर यसरी सिक्न त कति पो गर्नुपर्छ हामीले होइन, यत्रो पाउनु भनेको त।
यो त के छोइसक्नु छैन।
कविता तपाईँहरू नबोल्नु त, यहाँ फिटिङ गरिदिनु मैले त।
ए
कहिलेकाहीँ हर्मोन चेन्ज हुनलाई त्यस्तो भयो क्या। ल ल
अब मिस हुने बेला भएको होला, फागुन महिना हो।
फिटिङ गरिदिनु।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
बिहा गरेर जान्छ अनि आनन्द हुन्छ।
कविता
जान्छ नि बिहे गर्ने उमेरमा।
जा जा त गयो नि केही हुन्न।
जान्छु।
बिहान ऊ उहाँ दिदीको हो क्या त्यो कपाल उदराउँदाखेरि यसै राम्रोसँग काम भन्दाखेरि होइन
अनि त्यो के आउँछ त मान्छे त के भन्छ त?
किन राम्रोसँग यसो गरेर कपाल बिग्रिन्छ बिग्रिन्छ धौन्छ भनेको।
आज कराएछ नि, धन्न चस्मा लिएर आएछ, नत्र मलाई कसले लेखिदिन्थ्यो यहाँ।
त्यसलाई यहाँ आफ्नो छोरालाई एक टुटो राख्दै यसरी खान्छ आज। अहिले त के अरे केलाई चाट्यो मुखभरि रौँ भने यही हो।
तर होइन जान्छ भने कविता।
सबले मायामा
अँ त के माया गर्नु, के माया गर्नु नपाऊ।
अनि तेरो बेहोरा भएर माया। त्यही बोसो लगाएको क्या, त्यही पक्का पक्का बोसो लगाइदिएको नि त अनि सर्पस्तो भाइ।
अनि हुनु पर्यो बिहान सुत्नु भएको।
राम्रो कुराहरू सम्झिनुपर्छ। रिस उठ्दाखेरि कसैले गाली गर्दा पनि मायाले हो, जसले भने हामीले पनि क्या। अब भाउजूले मलाई केही नराम्रो भन्नुभयो भने भाउजूले नराम्रो हेर्ने होइन नि त। ए यस्तो पो हो त भाउजू अहिले केही टेन्सन होला, म घरमा त्यति त्यस्तो परेर पो हो कि मसँग कस्तो नराम्रो बोलेछ भनेर। अनि मैले पनि भनौँ न, कहिले हर्मोनको चेन्ज हुन्छ, कहिले परिवार
के को यो अहिले माघ महिना होइन, मैले अनि लेखेको रहेछ नि त बिचरा।
अलिअलि बोलिहाल्दा पनि ए ल गीता बहिनी त्यस्तो होइन, यस्तो भयो होला भन्ने
आज इन्दुले खाने हो यहाँ।
कपाल पक्का पक्का काटिन्छ जस्तो लाग्यो यस्तो बेहोरा त कम छ कम
सम्झिनुपर्छ।
ल भयो, अब एकछिन चुप लाग्नु।
आमामा। के चुप लाग तिमी पनि त्यस्तै छौ नि, यसलाई जस्तो गरे त्यस्तै माया गरेर राख्यो लग्दा नि लग्ने।
हो के भयो हेर, म बिचमा रेफ्री बनिदिइहालेँ कि म चाहिँ।
होइन, तर रिस उठेपछि रिस म नमरुन्जेल कराउनु मन लाग्छ, एकछिन अब शान्त हुनु, लामो लामो सास फेर्नु।
यसले रिस उठाए कम बिहामा बेला।
आफ्नैमा त हो नि।
मेरो कान चाहिँ
छैन
सबले कमलाको भदैनी
कमलाको भँदैन भनेर माया गरेका हुन्, नत्र अन्त उहिले लखाटिसक्थे यसलाई।
हो ल पऱ्यो कि क्या,
ल पऱ्यो कि क्या हो? ल पऱ्यो त अनि
हो रे आमामा, हो त्यही मलाई त त्यही लाग्यो होइन त हो।
अनि त्यही भएर त हो नि, अब ल पऱ्यो ऊ पऱ्यो भने फुपूहरू कोही चाहिएन, अनि बोयफ्रेन्ड चाहिने।
आज त्यही त आयो भन्छु है, एउटा स्कुटरमा आएछ, एउटा गाडीमा।
अब त्यो स्कुटी चढ्दिनँ अरे म त।
ए
अँ
एउटा स्कुटी
नजोडे के मेरै
यता आउनु, यहाँ आउनु,
होइन होइन, कहिलेकाहीँ
यहाँ आउनु।
हुन्छ।
होइन, स्पोर्टिङ हाल्नु पो हुन्छ के?
यो माया हो नि।
माया हो।
हामीले हाम्रो छोराछोरीलाई कति माया गर्छौँ, तर कहिलेकाहीँ हाम्रो होइन काम धेरै भएको बेलामा त कस्तो गाली गर्छौँ नि त।
ए धन्न पिटाइ खाएको छैन रहेछन्। हामीले त म त ग्वाम्मै हो, पिटिहाल्ने हो म त झन्।
हान्छ
मुख खेलाइ कि पिट्ने हो?
ओ 25 है कविता।
के अरे ऊ गर्दा अलिअलि भन्दा त यस्तो पिट्ने भन्दा त के होला?
म साँच्चै मुख खेलाएको जतिको मनै पर्दैन, मुख खेलायो कि पिट्न जान्छु मुखैमा। ए धन्न पिटाइ खाएको छैन रहेछ यसले।
होइन, त्यो
अब चुप लागेर सक्यो अब झगडा।
भयो ल, भयो ल, भयो ल, ल ल ल, पिकनिक कहिले जाने हो ल?
काम धेरै
खै हाम्रो भाउजू
जेले पनि माया तपाईँहरूलाई कति छ, तपाईँको माया मैले तपाईँलाई जति साटे पनि त उसकै माया बढी हुन्छ, उसले पनि उसकै हुन्छ होइन, मुखले भने पनि
केही जाति के माया
नबोल्नु।
तिमी बोल के आयो
अलिकति
अलिकति भिडियो त बनायो होइन,
मैले अघि पनि टिकटक बनाइरहेको हुन्छ
भिडियो बनायो।
म पनि त्यही, म त सधैँ
केही होइन कि बिहान खाना पका भन्दाखेरि निकोदेखि बिहानदेखि होइन, अनि त्यसपछि तेरो बाइकमा स्कुटीमा जान्न भनेर यो स्कुटीमा आइने, गाडीमै आई, म स्कुटीमा आएँ होइन। यहाँ आएपछि आज समूह झाडु लगाएँ भन्दाखेरि पनि लगाउन म सक्दैन, मैले लगाउनु पर्छ, आफै लगाए नि हुन्छ मान्छे।
के भयो होला नि त आज?
अनि
सोध्नु पर्छ नि त, फुपू भएपछि के भयो भनेर।
केही भयो भने भाउजू तपाईँ भन्नुभयो भन।
यसलाई के सोध्नु पर्छ, के भएछ भन्नु पर्छ। अनि
के सधैँ गरेको त हुन्छ के अरे, एक दिन गर्नु भन्दा के हुन्छ र?
कविता चुप लाग्नु भनेको।
यसको
यो साँच्चीकै भिडियो बनाएर हाँस्दै छ त्यहाँ।
जस्तो छ।
तिमीहरूले भिडियो बनाएन नि।
खै के अरे
हो कि त्यहाँ मोबाइल चलाइरहेको
के बनाउनु
होइन, कहिलेकाहीँ अल्छी लाग्छ, तर आज मलाई गाह्रो भएको छ, म गर्दिनँ।
केही चाहिँ भएको छ, यस्तो मान्छे त होइन, केही चाहिँ अब त्यही तल माथि केही भएको छ।
हँसीले त
के
मैले यस्तो भने कि म त आज डुलाइनँ, कस्तो छिटो आएको मेरो।
यहाँ के अरे लाली पाउडर हो कि लाली पाउडर लाएर के भयो अब?
बैस आएको नि, बैस।
बैस
पैसा ला।
कति वर्ष भयो कविता?
पैसा लागेको के पैसा?
हाँ कविता, कति वर्ष भयो?
कसैले मागेको बैस त्यसैले आयो।
यो तपाईँ
ए 21 वर्षको बैस चढ्या हो।
खालि बसेर त्यसो गर्नु त यो।
ल गीता गुलसन फर्स्टमा यहाँ नाम छ।
बैस चढेको पनि बधाई छ।
ए सम्झना दिदीलाई आज हुनुहुन्न यहाँ, पैसा समातेर गर्ने काम गरिदिनु न।
ए त्यो बैस चढ्यो नि, त्यो बैस पोख्यो भने खतरा हुन्छ के।
आफ्नो छोरीछोरीभन्दा बढी माया गरेको हेर्ने काम खुस केही होइन, केही हुँदैन। त्यही भएर पछि मलाई भन्थ्यो धेरै माया नगर टाउको टेक्ची भनेर।
छ्या, के कुरा हो यो? फोकटिया कुरा।